नमस्कार, साँझ 7:30 बजेको विराट एट प्राइम न्युजमा तपाईलाई स्वागत छ। म ममिता भण्डारी। समाचार सुरु गर्नु अघि हेडलाइन्स।
मुस्लिम धर्मावलम्बीहरूको महान पर्व रमजान अर्थात् ईद उल फित्र शुक्रबार मनाइयो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कोरोना रोकथाम र नियन्त्रणमा कुनै साधन स्रोतको कमी हुन नदिने प्रतिबद्धता। नेपालमा शुक्रबार थप 8520 जनामा कोरोना पुष्टि। र नेपाल सुपर लिगको उपाधिका लागि शनिबार धनगढी एएफसी र काठमाडौँ ब्रेजर्स बीच प्रतिस्पर्धा हुँदै।
अब अहिलेसम्मका न्युजहरू। मुस्लिम धर्मावलम्बीहरूको महान पर्व रमजान अर्थात् ईद उल फित्र शुक्रबार मनाइएको छ। अरबी पात्रो अनुसार हरेक वर्षको नवौं महिनामा एक महिनासम्म रोजा अर्थात् व्रत बसेर दशौं महिनाको पहिलो दिन ईद उल फित्र मनाउने परम्परा रहेको छ। मुस्लिम धर्मग्रन्थ कुरान यही महिनामा लेखिएकाले व्रत बस्दा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास रहेको छ। दान दिनु, गरिबको सेवा गर्नु र जकात निकाल्नु यो महिनाको ठूलो विशेषता हो। यो पर्वमा मुसलमानहरूले विशेष परिकार बिरयानी, पुलाउ, सेवई, मासुका विभिन्न परिकार, फलफूल आदि खाने गर्दछन्। यस वर्ष कोरोना महामारीका कारण मुस्लिम धर्मावलम्बीहरूले घरमै ईद मनाएका छन्। मस्जिदहरू भने खाली देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना रोकथाम र नियन्त्रणमा कुनै साधन स्रोतको कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्दै उहाँले राज्यका सबै अंग र निजी क्षेत्रलाई प्रभावकारी रूपमा परिचालन हुन आग्रह गर्नुभयो। महामारी नियन्त्रणमा सम्बन्धित नियमको पालना गर्न र कुनै अनियमितता हुन नदिन उहाँले सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले सबै दल, नेता र कार्यकर्तालाई विकराल स्थितिमा संवेदनशील भएर विधि र कानूनको पालना गर्न आग्रह गर्नुभयो। उहाँले छिमेकी र मित्र राष्ट्रलाई महामारी नियन्त्रणमा सघाउन पनि आग्रह गर्नुभयो। संविधानको धारा 76 को 3 बमोजिम प्रतिनिधि सभाको ठूलो दलका नेताको हैसियतमा उहाँ प्रधानमन्त्रीमा पुनः नियुक्त हुनुभएको हो। त्यस्तै शुक्रबार नै उपप्रधानमन्त्री ईश्वर पोखरेल लगायत अन्य विभागीय मन्त्रीहरूले पनि सिंहदरबार पुगेर पदबहाली गरेका छन्। नेपालमा शुक्रबार थप 8520 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 20,948 पीसीआरका क्रममा 8,467 जना र 530 एन्टिजेन परीक्षणका क्रममा 53 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म 4,39,658 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै थप 203 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म 4,669 जनाको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 6,135 जना संक्रमण मुक्त हुँदा नेपालमा हालसम्म 3,27,653 जना कोरोना मुक्त भएका छन्। हाल 1,07,336 सक्रिय संक्रमित आइसोलेसनमा र 516 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 27,33,510 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्री ओलीले शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। नेपालमा प्रधानमन्त्रीले शपथ लिएपछि शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने प्रचलन रहेको छ। त्यस्तै शुक्रबार नै नियुक्त हुनुभएका मन्त्रीहरू पनि लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रभावकारी बनाउन सरकार प्रतिबद्ध भएर लागेको बताउनु भएको छ।
शुक्रबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री ज्ञवालीले अन्तर्राष्ट्रिय नीतिलाई समयानुकूल अद्यावधिक गर्दै सरकारले अन्तर्राष्ट्रिय सम्बन्धलाई थप प्रभावकारी बनाउन खोजेको बताउनुभयो। कोरोना महामारी कम हुने बित्तिकै बाह्य सम्पर्क बढ्ने बताउनुभयो। त्यस्तै मन्त्री ज्ञवालीले सरकारको कामलाई सफल बनाउनका लागि सबैले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गर्नुभयो। राजदूत लगायतका नियुक्तिमा मन्त्रालयका कर्मचारीलाई पनि प्राथमिकतामा राख्ने उहाँले बताउनुभयो।
चाहे त्यो राजदूत नियुक्तिहरू होस्, अरू विभिन्न सन्दर्भमा त्यसका एक किसिमले भन्यो भने विधि नै बसालेका छौँ। यहाँहरूलाई म आश्वस्त तुल्याउन चाहन्छु, हरेकचोटिका प्रत्येक नियुक्तिहरूमा ठ्याक्कै हामीले भने जस्तो नगए पनि ओभरअल हाम्रो पिक्चरमा हाम्रो पोलिटिकल अपोइन्टमेन्ट र करियर डिप्लोमेटहरूको चाहिँ उपस्थिति झन्डै झन्डै समान बनाउने गरी नै हामी अगाडि बढ्छौँ। कहिले कुनै बेला करियरको मात्रै नियुक्ति हुन्छ, कहिलेकाहीँ अलिकति पोलिटिकल अपोइन्टीहरूको नियुक्ति बढी होला, तर त्यसलाई चाहिँ तपाईँहरूले अन्यथा ठान्नु हुँदैन। म यहाँ रहँदासम्म मैले डे वानदेखि तपाईँहरूलाई भनेको छु कि म तपाईँहरूको यो परराष्ट्र सेवामा यसको।
उहाँले जलवायु परिवर्तनका विषयमा समेत अन्तर्राष्ट्रिय समुदायसँग हातेमालो गर्दै आवश्यक कार्यक्रम तर्जुमा गर्ने जानकारी दिनुभयो। अब भने एउटा व्यापारिक विश्राम।
मेरो बहिनीलाई fried vegetables with a hint of lemon. अनि मेरो डियरलाई ब्रेकफास्टमा पुरी आलु चाहिने। अब हाम्रो छोरालाई चाहिन्छ चाइनिज नुडल्स। अनि आफूलाई त फेरि नेपाली खाना सेट नै चाहिने।
एकै दिनमा एकै भान्सामा कति थोक खाना बन्छ, तर एउटा कुरा चाहिँ सेम, सेलो सनफ्लावर ओइल, किनकि जुनै खाना मिठो बन्छ। सेलो, सेलो।
सफल व्यक्तिलाई हेर्ने बेग्लै दृष्टि। कति भाग्यमानी, कति मेहनती, ऊ जस्तै हुन पाए। झट्ट हेर्दा कति सहज र सरल लाग्छ उसको सफलता। तर ती सहयोगी हात र साथहरू देखिन्न। उत्कृष्ट अध्ययन गर्ने वातावरण, मार्गदर्शन गर्ने ती शिक्षकहरूको साथ। आज मसँग विश्वविख्यात युके डिग्री छ, तर कहिल्यै घर र परिवारबाट टाढिनु परेन। इटहरी इन्टरनेसनल कलेज, सुन्दर हरैचा 4, मोरङ।
विश्रामपछि स्वागत छ विराट एट प्राइम न्युजमा। अब बाँकी न्युज। नेपाली कांग्रेस इटहरीले उपमहानगरपालिकाको 20वटै वडाका सभापतिहरूलाई मास्क तथा सेनिटाइजर वितरण गरेको छ। नेपाली कांग्रेसको कोभिड-19 अनुगमन समितिले देशभर नै कोरोना संक्रमण बढेको भन्दै कमजोर आर्थिक अवस्था भएकाहरूलाई मास्क वितरण गर्ने अभियान स्वरूप इटहरीमा मास्क वितरण गरेको बताएको छ। इटहरीका 20वटै वडामा रहेका अति विपन्न परिवार र मास्क तथा सेनिटाइजर खरिद गर्न नसक्ने परिवारलाई वितरण गर्ने अनुगमन समितिका सुनसरी जिल्ला संयोजक विकास केसीले बताउनुभयो। कोरोना महामारीको पहिलो प्रभावको समयमा प्लाज्मा दान गरेको कांग्रेसले अहिले पूर्व तयारी स्वरूप स्वास्थ्य सुरक्षाका सामग्री वितरण गरेको उहाँले जानकारी दिनुभयो।
विश्वबाट नै कोरोना अब चाहिँ कोरोना चाहिँ महामारी हटिसक्यो भनेर हामी चाहिँ ढुक्क हुँदै गर्दा फेरि यो दोस्रो चरणको झन् डेन्जर कोरोना चाहिँ अहिले चाहिँ महामारीको रूपमा आइरहेको छ। यसले चाहिँ विगतको पहिलाको कोरोनाभन्दा पनि यसपालिको कोरोनाले चाहिँ देशका विभिन्न युवादेखि वृद्ध बच्चाहरूको ज्यानसम्म लिइसकेको छ र सुनसरी जिल्लामा पनि यो अछुतो नरहेको कारण र त्यसमा पनि सुनसरीको इटहरीमा डेन्जर जोनको रूपमा हेरेको हुनाले हामीले आज कोभिड अनुगमन समितिले चाहिँ सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा केही राहत पुगोस्, यस रोगबाट चाहिँ केही गरेर वञ्चित गर्न सकियोस् हामीले भनेर आज हामी यस समितिले चाहिँ केही सेनिटाइजर र मास्क चाहिँ इटहरीका 20वटा वडा अध्यक्षलाई चाहिँ बोकेर यो रोकथामका लागि हामीले वितरण गर्न गइरहेका छौँ।
उहाँका अनुसार प्रति वडा 600 थान सर्जिकल मास्क र 5 लिटर सेनिटाइजर वितरण गरिएको हो। अब आर्थिक न्युज। अर्थमन्त्री विष्णु पौडेलले सरकारको सम्पूर्ण सामर्थ्य कोरोना रोकथाम र न्यूनीकरणमा साथै संक्रमितको प्रभावकारी उपचारमा लगाउने बताउनु भएको छ। शुक्रबार मन्त्री पदको शपथपछि सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री पौडेलले कोरोना महामारी विरुद्ध प्रयासलाई सघन र प्रभावकारी बनाउँदै लैजाने बताउनु भएको हो। उहाँले संक्रमितको उपचारमा कुनै कमी हुन नदिने र सरकारको गम्भीर रूपमा त्यसमा लागेको जानकारी दिनुभयो। त्यस्तै मन्त्री पौडेलले कोरोना महामारीबाट प्रभावित नेपालको अर्थतन्त्रलाई प्रभावकारी रूपमा अघि बढाउनुको आवश्यक रहेको भन्दै आगामी बजेट अर्थतन्त्रलाई गतिशील बनाउने गरी आउने जानकारी दिनुभयो। उहाँले केपी ओली नेतृत्वको सरकार विस्थापित गर्न अनेक प्रकारको कसरत भएको भन्दै वैकल्पिक सरकार गठन गर्ने प्रयास असफल भएको धारणा राख्नुभयो।
केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गर्नका लागि अनेक प्रकारका प्रयासहरू यसबीचमा भए। नेपाल कम्युनिस्ट पार्टीमा विग्रह सृजना गर्ने र त्यसको बलमा, त्यसको जगमा वैकल्पिक सरकार निर्माण गर्ने सम्मका कोसिसहरू भए। ती सारा प्रयासहरूलाई निष्फल पार्दै अहिले आज मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री पदको पदभार ग्रहण गर्नुभएको छ। हामीले पनि पूर्ववत ढङ्गले आफ्ना मन्त्रालयका जिम्मेवारीहरू सम्हालेका छौँ। म स्वयंले चाहिँ अर्थमन्त्रीको पदभार ग्रहण गरेको छु। म यति बेला हाम्रा सामनेका दुईटा मुख्य अभिभारा हुन् भन्ने कुरा म राख्न चाहन्छु। कोभिड महामारी।
उहाँले नेपालमा कम्युनिस्टलाई नै असफल बनाउने प्रयास भइरहेको उल्लेख गर्नुभयो। अब खेलकुद न्युज। नेपाल सुपर लिगको उपाधिका लागि शनिबार धनगढी एएफसी र काठमाडौँ रेन्जर्सबीच प्रतिस्पर्धा हुँदैछ। प्रतिस्पर्धाको एक दिन अघि दुवै टोलीले उपाधि जित्ने दावी गरेका छन्। यसअघिका दुई भिडन्तमा धनगढीले बाजी मार्दा फाइनलमा भने काठमाडौँले यसअघिको हारलाई बदला लिएर पहिलो संस्करणको च्याम्पियन बन्ने लक्ष्यमा रहेको छ। फाइनल आयोजित प्रिम्याच कन्फरेन्समा धनगढी टिमका प्रशिक्षक फुजाले काठमाडौँ विरुद्धको खेलका लागि निकै उत्साहित भएको बताउनुभयो। उहाँले आफ्नो टिमको आत्मविश्वास निकै राम्रो रहेको र फाइनलमा बाजी मार्नेमा विश्वस्त रहेको धारणा राख्नुभयो। यस्तै कप्तान किरम चेम्जुङले धनगढी टिम लयमा रहेको र तेस्रो पटक यो प्रतियोगितामा भेट हुन लागेको भन्दै खेल प्रतिस्पर्धात्मक हुने र अन्तिममा धनगढीले नै जित्ने दावी गर्नुभयो। लीग चरण र क्वालिफायर्समा धनगढीले निकालेको नतिजा फाइनलमा पनि निकाल्नेमा विश्वस्त रहेको उहाँले बताउनुभयो।
Despite the fact that we beating them twice, we respect them so much, and we're going to take the game to them tomorrow. Defeating them in two matches is a very big motivation for us, and I'm sure it's going to be a repeat of the past.
फाइनलको यात्रा भन्नुपर्दा the first match हामीलाई अलिकति डिसपोइन्टिङ भएको थियो। सो आफ्टर फर्स्ट म्याच हामीले फेरि ट्र्याकमा आएर एउटा नेक्स्ट राउन्ड क्वालिफाई भयो। सो यो हाम्रो थर्ड जर्नी, थर्ड टाइम अब फेसिङ हुँदैछ काठमाडौँ रेन्जर्ससँग जुन हामी हाम्रो यात्रामा। सो ओभरअल अब फाइनलसम्म पुग्दाखेरिसम्मको यात्रा भन्नुपर्दाखेरि सुपर हार्ड नै थियो। कुनै पनि कम्पिटिसन इजी हुँदैन। सो फर टुमोरो म्याच भन्नुपर्दा
त्यस्तै काठमाडौँ टिमका प्रशिक्षक बालगोपाल महर्जनले सुपर लिगको उपाधि काठमाडौँमा नै राख्ने गरी खेल्ने बताउनुभयो। उहाँले यो प्रतियोगिताको उपाधिका लागि काठमाडौँ निकै उत्साहित भएको धारणा राख्नुभयो। कप्तान विकेश कुथुले फाइनल जित्ने हिसाबले खेल्ने धारणा राख्नुभयो।
अब फर्स्ट टाइम हुने गरेको यो नेसनल सुपर लिगको फाइनल भएको छ। यो काठमाडौँमा भइरहेको टुर्नामेन्टमा काठमाडौँ रेन्जर्स फुटबल क्लबले फाइनल पुगेको छ। समग्रमा जुन अहिलेको जुन सिचुएसन, यो पेन्डेमिक, यो कोभिड सिचुएसन रहेको अवस्थामा यो एउटा उदाहरणको रूपमा जहिले पनि काठमाडौँ आफ्नो घरमा सुरक्षित रहनु।
हाम्रो एन्फा सरकार तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद होइन, एउटा प्लेयरलाई एउटा प्लेटफर्म राम्रो अपर्च्युनिटी दिनुभयो यसले गर्दा। र यसपालि यो लिगको कुरा गर्नुपर्दा चाहिँ हाम्रो धेरै उतार चढावहरू आयो होइन, गेममा कहिले हार कहिले जित कहिले ड्र। अब यस्तै गर्दा हामीले नेसनल पार्ट सिकेर चाहिँ हामी यो फाइनलसम्म आइपुग्यौँ होइन। र फाइनलमा चाहिँ अब हामी त्यही हो जित्ने हिसाबले नै खेलिन्छ होइन। र प्लस अब हामी दुईवटा म्याच लस भएको छ धनगढीसँग।
फाइनल खेल दशरथ रंगशालामा साँझ 5:30 बजेबाट सुरु हुनेछ। खेलको विजेताले 35 लाख रुपैयाँ पाउनेछ भने उपविजेताले 15 लाख रुपैयाँ हात पार्नेछ। अब अन्तर्राष्ट्रिय न्युज। इजरायल र प्यालेस्टाइन बीचको बढ्दो द्वन्द्व र आक्रमणका बीच त्यहाँ रहने विदेशी नागरिकमा तनाव बढेको छ। सोही सन्दर्भमा इजरायल स्थित नेपाली दूतावासले नेपाली नागरिकलाई सुरक्षित रहन आह्वान गरेको छ। दूतावासले एक अपील जारी गर्दै विगत केही दिन यता इजरायल र प्यालेस्टाइन बीच तनाव बढ्दै गएको र जेरुसलेम र दक्षिणी इजरायल क्षेत्रमा सयौं रकेट आक्रमण भएको बताएको छ। हवस् त, साँझ 7:30 बजेको विराट एट प्राइम न्युज अहिलेलाई यति नै। बिहानको विराट एट मर्निङ न्युजमा उपस्थित हुने नै छौँ। तबसम्म मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।